Hello everyone, welcome to my YouTube channel. अनि आज चाहिँ म कपाल स्ट्रेट गर्न जाँदैछु। अनि कपाल त अब यो मेरो कपाल के तल तल चाहिँ स्ट्रेट छ, अब जस्ट माथिबाट यस्तो नराम्रो भएर आउँछ नि त, अनि त्यो छोड्नै नमिल्ने टाइपको के। अनि त्यही भएर चाहिँ आज म डे वान स्टार्ट गरौँ कि भनेर। सो यो चाहिँ सिक्रेट हो, अनि सिक्रेट पनि सरप्राइज पनि। सो let's go. दिदीले चाहिँ नुहाएर स्याम्पू मात्रै लगाएर आउन भन्नुभएको थियो, अनि त्यो भएर हतार हतारमा ए गरेको, सुकेकै छैन, त्यतिकै हिँड्यो पागल जस्तो म। तर केही छैन, नो कुछ नहीं होगा। अब त्यही भएर चित्त बुझाउनु पऱ्यो होइन। ओके, मैले चाहिँ अब अलिक छिटो जाऊँ कि भनेको थिएँ, तर अब म मात्रै छैन नि त क्लाइन्ट होइन, कति धेरै हुन्छ। अनि सो त्यही भएर म आफ्नै टाइममा जानु लागेको भन्दा पनि म त ढिला हुन्छु होला। के भन्छ अरे, ट्रेनबाट झरिसकेँ। अनि अब म जाँदैछु। दिजूलाई लाइभ लोकेसन पठाउनु भनेको त मेरो त नेटले सपोर्ट गरेन। सो या जाँदैछु। तर त्यो यसरी मैले चाहिँ एउटा नयाँ कुरा के सिकेँ भने चाहिँ त्यो मेसेन्जरमा लाइभ लोकेसन पठाइसकेपछि हामीले त्यसमा टच गरेर गुगलमा जान्छौँ नि त, त्यो नगरे पनि हुँदो रहेछ कि। त्यहीँनिर मतलब यस्तो जुम गरेपछि त्यहीँनिर देखाउँदो रहेछ त्यो बाटोहरू होइन, वे देखाउँदो रहेछ। अनि त्यसपछि सजिलो भइहाल्यो। सो नेट नचले पनि मैले सिकेँ जाने। मैले भ्लग बनाउँदै हिँड्दा चाहिँ एउटा बाजेलाई चाहिँ अचम्म लागेछ क्या हो, हेरेर जानुभएछ भने चाहिँ लाज लाग्छ मलाई। छ्या, बेइज्जत। भ्लग बनाउन पनि कहाँ सजिलो छ हो, कहाँ सजिलो छ, पागलै भन्छ होला मान्छेले हामीलाई। गाह्रो हो। के भन्छ अरे, आज मेरो साथीले मलाई धोका दियो। यो भिडियोबाटै भन्छु। ए, आज चाहिँ मेरो साथीले मलाई धोका दियो, किन भनेपछि मैले हिजै त्यसलाई सँगै जाम्ला है भनेको थिएँ। अनि के भन्छ अरे, पछि त मलाई 2 बजीदेखि काममा बोलायो रे। पछि रिस उठेर म्यासेज सिन गरेर छोडिदिएको थिएँ मैले। अब रिसको झोकमा केही नभए अब के हो के हो के, अब रिसको झोकमा नि अब जे पायो त्यही भनिदिन्छ नि त साथीलाई। अनि त्यसपछि ल ठिक छ भने मनमा नै ओके भने, अनि एकछिन सिन गरिनँ। अनि फेरि म्यासेज सिन गरेर रिप्लाई नगर्ने टाइपको म्यासेज गरेँ। अनि पछि अनि अब रिसको झोकमा भन्नुभन्दा बरु एकछिन रिप्लाई गर्दिनँ, अनि त्यसपछि पछि गर्नु पर्ला सोचेर चाहिँ मैले गरेको थिएन। अनि फेरि अब एकछिन बोल्दैन भने चाहिँ फेरि छाता माग्नु पऱ्यो, पानी परेर। अनि त्यसपछि फोन गरेर छाता छ भने ल्याइ भने, अनि त्यसपछि दियो होइन। अनि त्यसपछि मैले समातेँ, म त ठुमुक ठुमुक छ अरे। अनि त्यसपछि जा काममा तेरो भनेर आएको म। छ्या, कहिलेकाहीँ त कस्तो हुन लाग्छ क्या मलाई त, लाइक मलाई परेको बेला चाहिँ कोही साथीहरू हुँदैन टाइपको कि, कस्तो चित्त दुख्छ होइन। अनि पछि फेरि एकछिन चित्त दुख्छ, फेरि आफैलाई सम्झायो, ओके केही छैन, लाइफमा एक्लै हिँड्नुपर्ने त हो नि होइन, सधैँभरि साथीहरू साथमा पनि हुँदैन नि त, अनि बानी बसाल्नुपर्छ। जो चाहिँ म साथी बिना एक पाइला पनि सार्न सक्दिनँ कि, त्यस्तो एडिक्ट के भन्छ त, त्यस्तो हुन्छ। अनि त्यही भएर चित्त दुख्छ मेरो। पुगेँ म, पुगेँ। Hello, hello.
के भन्नु, मैले भ्लग बनाउँदै आएँ क्या हो, मलाई नखिच।
अरे मम्मी,
सन्चै छ हौ।
ए एकदम ठिक छ दी। ए भ्याइयो र दी कि भ्याएको छैन? दाइ सन्चै हुनुहुन्छ? नमस्ते। ए यहाँ एउटा क्लाइन्ट हुनुहुँदो रहेछ नि त अलरेडी।
त्यही भएर मैले तिमीलाई भन्थेँ नि त गर्दैछु भनेर।
ए सो अब मेरो कपाल चाहिँ म स्ट्रेट गर्न थालेको। मान्छेको अगाडि कस्तो बोल्न चाहिँ अनकम्फर्टेबल हुँदो रहेछ कि।
अनि हुन्छ नि त, आफू एक्लै भएर बोलेपछि एक्लै हुँदा झन् त्यस्तै
अँ एक्लै त आमामामा के के हो के के।
एक्लै हुँदा।
यही हो, कति घन्टा लाग्ने हो त्यही हो है।
त्यही हो।
मेरो फेरि चल्ने बानी हो, सक्दिनँ नि म त नचलिकन बस्न। मेरो कपालमा कस्तो ड्यान्ड्रफ छ नि, देखियो?
अहिले चाहिँ देखेन, अहिले नुहाएको भएर होला भर्खरै देखेन अहिले।
हमारा क्रीम लाने के बाद ऐसा हुआ है कपाल।
अँ, त्यहाँ छ नि, त्यही वाला।
यो प्याकेटमा भएको?
अँ अँ अँ, त्यही वाला, त्यही वाला।
ओ। तर अब कपाल पलाउन लाग्थ्यो नि होइन, सानो सानो मेरो कपाल।
सर्दै नयाँ हुँदै गरेर।
मैले त्यो कपाललाई जन्मिन नदिने मारिदिएँ। मैले चाहिँ फर्स्ट क्रिम लगाएर बसेको, पालो कुरेर। तर मेरो त अब छिटै हुन्छ जस्तो लाग्यो, तै पनि अब तान्दा चाहिँ।
त्यस्तो हुँदा छिटो हुन्छ। यो यस्तो बाक्लो नै लाग्छ, लामै लाग्छ।
फर्स्ट राउन्ड चाहिँ लगभग सक्यो हाम्रो, अनि अब सेकेन्ड राउन्ड, त्यसपछि this is कपाल। यो कपाल कहाँ जाने, कपाल त थाहा छैन।
कपाल
हाम्रो फर्स्ट राउन्ड चाहिँ सक्यो, अब सेकेन्ड राउन्ड अनि त्यसपछि खतम। चाहिँ सेकेन्ड राउन्डको क्रिम। सो यसलाई चाहिँ 10 मिनट राख्ने अनि त्यसपछि धुने। यहाँ म फोनमा बोलिरहेको छु, एक्लै पागल जस्तो। सो गाइस, कस्तो नराम्रो आएको हो मैले त फेस पनि कस्तो भएको के। यही हो मेरो फाइनल लुक होइन। अब आजको भ्लग चाहिँ सक्यो यहीँनिर। यही हो आजको मेरो के भन्ने मेहनत, मेरो मेहनत होइन, दिदीको मेहनत।
मेरो होइन।
सो यस्तो देखा, यति लामो चाहिँ लेन्थ बनाएँ मैले। Okay, shining shining shining.
यहाँनिर चाहिँ राम्रो देखेन ल।
ओके ल, मेरो भ्लग आजको यहीँ टुङ्गिन्छ। So bye bye, good night.
See you tomorrow है।
See you tomorrow.